सौर्य एयरलाइन्सको 9N AME जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 18 जनाको मृत्यु र 1 जना घाइते भएको पुष्टि गरेको हो। प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले जारी गरेको विज्ञप्तिमा आगलागी नियन्त्रणमा लिई 18 शव सङ्कलन गरिएको उल्लेख छ। जहाजका क्याप्टेन मनिष शाक्यको सकुशल उद्धार गरेर केएमसी अस्पतालमा लगिएको छ। शाक्यको आँखामुनि चोट लागेको बताइएको छ। दुर्घटना भएको जहाजमा सौर्य एयरलाइन्सकै प्राविधिक र इन्जिनियरहरू रहेको बताइएको छ। जहाजमा 17 जना प्राविधिक र इन्जिनियर तथा 2 जना चालक दलका सदस्य थिए। 18 जनाको शव निकालिएको नेपाली सेनाले जानकारी दिएको छ। सौर्य एयरलाइन्सका अनुसार विमानमा चालक दलसहित 19 जना कर्मचारी सवार थिए। तिनमा पाइलट मनिष रत्न शाक्य र को पाइलट एस कटुवाल थिए। चालक दल बाहेक 17 जना व्यवस्थापनका कर्मचारी थिए। दुर्घटनामा परेका मध्ये अरेफ रेड्डा नामका एक कर्मचारी भने यमनका नागरिक हुन्। कम्पनीका अनुसार दुर्घटनाग्रस्त विमानमा चालक दल बाहेक अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मन्जुराम शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र आरिफ रेड्डा कर्मचारी थिए। बिहान 11 बजेतिर पोखरा उड्ने क्रममा सौर्य एयरलाइन्सको जहाज धावन मार्ग छाडेपछि भुइँमा बचारिएर जहाजमा लागेको हो। जहाजमा लागेको आगो निभाइएको छ। इन्जिन परीक्षणका लागि प्राविधिक र इन्जिनियर लिएर जहाज पोखरातर्फ उड्न लागेको भनिएको छ। दुर्घटना लगत्तै बन्द भएको विमान उद्धार कार्य सकिएपछि खुलेको छ।